All time favourite Converse shoes guys, नयाँ हो यो फेरि, पहिलाको भ्लगमा देख्नुभएको थियो नि त्यो वाला होइन, फेरि तपाईँहरूले त्यही पुरानो हो भन्नुभयो होला, फेरि यो नयाँ हो, अस्ति भर्खर किनेको मैले, कति 7,000को भन्थ्यो तर मिलाएर 3,000मा ल्याएको है।
लगायत अमृत डक्टर र म बसेछौँ है यहाँ, हल्का यतातिर हेर्न पर्ने अवस्था आएको। अमृत डक्टरले एउटा केटीको नाम लियो, होइन त्यही त बहिनी रहेछ।
होइन, यही बहिनी रहेछ कि।
कस्तो देखियो, हिरो देखियो? यस्तै गरेर जाने हो क्या केटी भगाउनु जाने बेलामा ट्याक्क लाएर।
नगर्नु केटाहरूले हेर्नु त गाइज, यहाँ कट्टु खोलिदिएर।
कहाँ छस्?
म यहाँ विपिन आन लिन, विपिनसँग उहीँ आउँछन्, सिधै माथि जानु घर हाल्ने ठाउँमा।
ल ल ल, 12:18 भयो। ल गाइस म पनि निस्केको है, 12 बजेर 18 मिनट गइरहेछ, ठ्याक्कै 12 बजे निस्किन हुन्न रे के, त्यही भएर एकछिन बसेर निस्केको। खानासाना खाएर केटाहरू चाहिँ उहीँ माथि आउँछु भन्ने कुरा गरे। आज जाँदैछौँ हामी स्विमिङ गर्नको लागि है। उताबाट 4-5 जना आउँछन् क्या, अर्जुन दाईहरू, अमृत डक्टरहरू। यताबाट म एक्लै जाँदैछु। बाइक बाहिरै राखिदिएको गाइस, यस्तो तातो भयो नि चाक पोल्छ यहाँ। सर्टकट हान्नेमै गाइस, यतादेखि गयो भने सबै पिच बाटो हो। सर्टकट भन्दा पनि अलिकति सर्टकट नै छ होला यो बाटो उता माथि मधुबन निस्किनको लागि गाइस। मकै पनि अग्लो अग्लो भइसक्यो है, खडेरी लागेछ भन्छन् नि बुढापाकाले, बिरट्ठा लाउने दिन भने जस्तो गर्छ क्या अब त होइन। घाम त्यस्तै टन्टला पुरै घाम। सही हो, बाइक बनाउन जानु परेछ गाइस। म कति भयो क्या त्यो हाइवेतिर ननिस्केको पनि, भनौँ न अब भ्लग नगरेको पनि धेरै नै भएको थियो, अलमोस्ट 2 महिना नै भयो क्यारे। खासै हिँडेको पनि छैन क्या, विभिन्न कारणवश भनौँ न। कति ठुलो भएको मकै त, डेन्जर फल्ला जस्तो देखिन्छ, कालो भइरह। आज हामी गोसाइकुण्ड जाने हो कि गाइस, मिनी गोसाइकुण्ड। मैले राखिदिएको नाम, पहिला हामी स्विमिङ गर्न गएको भन्दा नि अब त्यहाँ गइरहेको थियो, अब गर्मी लाग्यो, अब गइराखिन्छ बेला बेलामा त्यतातिर। अनि त्यस्तो गहिरो ठाउँै छैन क्या, अनि हामीले त्यो पुरै ढुङ्गाले बारेर पुरै कुवा जस्तो बनाएको थियौँ। अनि मैले मिनी गोसाइकुण्ड राखिदिएको थिएँ। अनि केटाहरूले बुझ्छन् के मैले मिनी गोसाइकुण्ड जाने हो भनेपछि। कोही देखेको छैन क्या गाइस बाहिरतिर मान्छेहरू गर्मीले गर्दा।
A few moments later.
लगायत अमृत डक्टर र म बसेछौँ है यहाँ, हल्का यतातिर हेर्न पर्ने अवस्था आएको। अमृत डक्टरले एउटा केटीको नाम लियो, होइन त्यही त बहिनी रहेछ भनेर तैँले र मैले त चिनेको बहिनी के मेरो, अब यसको बहिनी भनेपछि मेरो नि बहिनी होला, त्यही त भन्न पर्ला गरे, खै के हो र।
होइन, यही बहिनी रहेछ कि।
अनि एकछिन रोकियो, 4जना अगाडि गएछन्। लास्ट धुलो हो गाइस, तर यहाँ धुलो हो भन्ने चाहिँ मलाई थाहा थियो कि पक्कै पक्कै। अरे ए आमा हो, काँचो दाउरा होला यो ट्र्याक्टरले लिएर आएको, काँचो दाउरा। अब यिनीहरूलाई टप्न पर्ने हुन्छ गाइजहरू, प्रसङ्ग ब्लग्स भएपछि त यिनीहरूलाई जित्नै पर्यो। विपिनले फेरि ढेला यार, रन्काइदेला फेरि। गोरे भाइ हेलो भन्दै यहाँ गोप्रोमा। हाम्रो अर्को हेन्सम है गाइज, आज अर्को हेन्सम लिएर आएको। यता त झन् के कुरा गर्ने, कस्तो देखियो, हिरो देखियो? यस्तै गरेर जाने हो क्या केटी भगाउनु जाने बेलामा ट्याक्क लाएर।
जल्दी भगाए भन्नुहुन्छ, भगाउने मौकै पाइन्न जस्तो।
हिरो देखियो होला होइन? म त जस्ता नि हालिदिन्छु गाई छोरी, यस्तो खतरा राइडर हो त, जस्ता नि हालिदिन्छु त मैले।
आए नहाल्नेको त यस्तोमा त।
ए हेत्तेरिका, यो बाटो गाइज पहिले पहिले यात्रै साइकल हिँड्ने लेन मात्र थियो के, तँलाई ख्याल गर्छ सब यो बाटो?
सानो थियो पछि भन्ने यो।
पछि जेसिबी लगाएको क्या गाइज, यतातिर जङ्गलबाट त्यो के भन्छ जङ्गल कटानी हुन्छ नि, त्यो बेलामा त्यो दाउराहरू लिनलाई ट्र्याक्टर हिँड्नलाई बनाएको, नत्र यत्रै साइकल लेन जत्रो थियो। त्यसपछि यति ठुलो थियो एकचोटि यो र म आएको थियौँ के, अहिले जे होस् ठिक भइरह, तर पनि ट्र्याक्टर हिँड्यो भने त बिगारिहाल्छ होइन। अहिले जङ्गलतिर खासै काम छैन नि त ट्र्याक्टरको गाइज, त्यही भएर। अनि वन कुखुरा बहुत पाइन्छ क्या यतातिर। अघि हामी त्यहीँ वेट गरिरहेको थियो दाइहरूलाई, अमृत र म बसेको थियौँ, कराइरहेको थियो। विपिन रेस गर्छ क्या मसित, हामी कामबाट आउने बेला मासला रन्काउँछ क्या अझ। जसले रेस गरे नि मसित फेरि सक्दैनन् गाइज, हो कि होइन? जसरी पनि म सेकेन्ड हुन्छु फेरि। अमृत हो अलि पछाडि जाए
अहिले त सकिन्न नसक्नु गर्न यार।
होइन, जे भयो नि फेरि यता फुललाई असर पर्न सक्छ नि त। ओए होइन है होइन, ठा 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 ए ए राइट सही हो। ए तेरिका
तर कत्रो जाने सुरु भयो त यस्तो भयो नि त यहाँ।
यतैतिर है गाइजहरू हामी आएको। आइया उ यहाँ राखिदिउँ गाई बाइक
म त अरू घरको कुरा गर्दै आएँ क्या भाइ,
बाटातिर। त्यही राम्री केटी छ भन्ने ठाउँ त होइन।
राम्री केटी होइन, मालिक नै राम्री छ।
खै खै फेरि भन त, फेरि भन्न, फेरि भन्न भन्न।
त्यसले भन्छ मालिक नि निकै सफा मनकी रहेछन् सफा मनकी आउनु होला, हामीले बोलेपछि धोका दिन्न भन्थ्यौँ के।
ए छोरी कस्ती छिन्?
छोरी छैन नि।
ए छोरी छैनन्? थ्यात्तेरिका झ्याउ भयो नि त।
नाति नाति नातिन रहेछन्।
मैले फेरि छोरी उनी घरमा मात्रै काम गर्छु क्या गाइज, अरू ठाउँ गर्दैन।
त्यही भएर यहाँ बहुत मिहिनेत गर्नुभएको क्या। अरू
होइन के भन्नाले त्यस्तो नराम्रो होइन, छोरी भएको घरमा एकदम लक्ष्मी भएको घरमा काम गर्दाखेरि ऊ दाइले भन्नुभयो पानी सानी दिन्छन्, लक्षण हुन्छ नि त,
पानी सानी दिन्छ भन्नु कुरा मिलाइदिन्छन् तल उता।
त्यही भएर मात्र। चिसो हो अझै त ताप्दैन के, चिसो सरे गाइज। अब एकछिन आनन्द पानीमा डुब्न पर्ने हुन्छ। हल्का केटाहरूलाई बिल्ला हान्यो, यसो गफ गफ गऱ्यो, त्यसपछि बल्ल गइन्छ हामी। चिसो छ रे Bipin. All time favourite Converse shoes guys, नयाँ हो यो मेरी, पहिलाको भ्लगमा देख्नुभएको थियो नि त्यो वाला होइन, फेरि तपाईँहरूले त्यही पुरानो हो भन्नुभयो होला, फेरि यो नयाँ हो, अस्ति भर्खर किनेको मैले, कति 7,000को भन्थ्यो तर मिलाएर 3,000मा लिएको है। बाबु यता आऊ, खोले भुट लाग्छ, यता आऊ, नजाऊ उता। कस्तो र चाहियो र यहाँ त यस्तै हो क्या, बागलुङमा जस्तो कहाँ हुन्छ र। हामी जाने ऊ हो क्या गाइज, ऊ यहाँ पर त्यहाँनिर छ जस्तो लाग्छ, अलिकति खेल्ने ठाउँ। पहिला हामी एकचोटि किशोर भाइ हुने बेलामा आउने बेलामा त यहाँ यति गहिरो थियो, यति गहिरो भन्दा पनि जस गहिरो थियो क्या। हामीले यहाँ डुबेर हेर्थ्यौँ अझ माछाको कुर छ भन्दै, अहिले यस्तो भइसकेछ सुकेछ। तर अस्ति बाढी आएर रहेछ क्या, हेर्नु यस्तो भइरह।
अमृत ल गीत गाइदिउ त यहाँमा बुझ्दा मैले
तिमीले गाइदिन तिमीले।
तैँले गाइदे एउटा ऱ्याप हान्दे त,
अलिक जान्दैन के। ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि, हामी सहर घुम्न जान्थ्यौँ
किनेछ है अहिले त नयाँ जे हो है गाई।
दाइ।
राति राति बागी बागी घरमा आफ्नै आमा बुवालाई डाँटी, मर्न र मर्न तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यो।
विपिन एकछिन लिउ न के गानामा
स्कुल पढ्दा हामी दुवै नजाने, यदि एउटा बिरामी जे पनि बाँडी खाने हाम्रो राम्रो थियो बाने। उसले एक दिन चुरोट सल्काई सोध्यो है काने, मैले पनि ताने, सोचेकै नमाने। दिन बित्दै गयो अनि लाग्यो त्यसको बाने, बिस्तारै कुलतमा बस्यो जाने नजाने। गाजा अनि गोटी सामान र पानी, त्यो पछि त्यो, त्यो पछि त्यो दामी। झ्याप नभए दिन पनि राम्रै नलाग्ने, त्यसपछि फेरि कहिले उस्तै नरहौला हामी।
प्र्याक्टिस भइरहेको क्या दुलै र दाइलाई एकैचोटि बुझ्छ नै दाइ एउटा चलन न।
विभिन्न विभिन्न प्रश्न उत्तर खोज्छु म, यी दुनियाँमा जित सोध्छु म।
दुलैले फेरि मम्मी जान्न के जान्न भन्ने अलि।
सायद हाम्रो दोस्ती पनि एउटा मिलास हुन्थ्यो, तेरो मेरो मनोबल विशाल हुन्थ्यो, हार पनि जित, जित पनि हार हुन्थ्यो, घरमा व्यवहार सम्पन्न खुसी परिवार हुन्थ्यो, दुःखमा सुखमा सँगै हाँसिन्थ्यो रोइन्थ्यो, तर म दाजुभाइ जस्तो बाँचिन्थ्यो।
विपिन विपिन विपिन
के लाग्नु छ जिन्दगी दुई दिनको नातो, त टाढै गइस् म पनि आउने छु, सुन्छ संसार बाँचल परिवार कस्तो जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु, त्यसैले त लड्दैछु, सङ्घर्ष गर्दैछु, त कस्तो छ साथी म सन्चै छु, तेरो याद आयो अनि सम्झेर बस्छु, तँ पनि भेट होला भनी दिन गन्दैछु नहोला।
ए सब घोकेछ क्या गीत। यही हो एक्स्ट्रा ट्यालेन्ट मान्छे।
सही रहेछ त दाइ, यहाँ यत्तिको भए त भइहाल्यो नि। चाक डुबाइ भयो क्या गाइस, चाक।
यस्तो भइसक्यो मेरो यहाँ।
ए अँ त यार, गङ्गटा माछा पऱ्यो रहेछ नि, हल्का हल्का पऱ्यो रहेछ गाइस, सानो सानो। ल अब हामी यहीँ स्विमिङ गरिदिनु पर्ने हुन्छ गाइस है। पहिलाको भन्दा दामी भयो रहेछ होइन दाइ? पहिला कहाँ यस्तो थियो र, यत्तिको गहिरो नै थिएन, अहिले अलिक गहिरो भएर रहेछ। यहीँ हो कि गाइस हामीले गोसाइकुण्ड भनेको है, यो ठाउँको नामै मैले गोसाइकुण्ड राखिदिएको। के गर्छ अहिले
त्यहाँ पारी जाम कि दाइ?
अमृत डक्टर नि कसो गाइजहरू, अमृत डक्टर हेर्नु। नगराउनु केटाहरूले, हेर्नु त गाइस यहाँ कट्टु खोलिदिएर। ओइ के हो र?
ल निस्क्यौँ है मित्रहरू, आजको भ्लग के भयो कसो भयो। अगाडितिर चारवटा केटीहरू एउटा स्कुटरमा हिँडिरहेको क्या गाइस, तिनीहरूले धुलो उडायो। अनि हाम्रो यहाँ मिस्टर अमृत डक्टरले फेरि डर टायर भएको के मतलब भयो र दाइ कुदाउनु न भनिरह, तर मलाई कुदाउन मन लागेको छैन। यो तरुनीहरू हुन् क्या, यिनीहरू चिस्सै आइरह हुन त हामी पनि चिस्सै नै आइरह हो। ओइ गाइजहरू तेरो गर्लफ्रेन्डले कति फोन हान्छ तँलाई यार?
मम्मीले के
ए मम्मीले हो, म त बजेको बजे गर्छ र दिउँसो पढ्न जान्छु।
दिउँसो त पढ्न जान्छु के।
कुन चाहिँ गर्लफ्रेन्ड भनिस् तैँले?
ए दाइ फेरि मजाक गर्नुहुन्छ अरे।
कस्तो मजा गर्ने अरे, दुई तिनवटा खान त तेरो कुन चाहिँ हो कुन चाहिँ हो भनेको नि।
अब कुरा नगर्ने के, सम्बन्ध बिगार्ने काम गर्नुहुन्छ यार।
कस्तो सम्बन्ध बिगार्ने हो र किन बिगार्ने हो र सम्बन्ध? सम्बन्ध बिगार्ने होइन क्या, चारवटैसित सम्बन्ध अगाडि बढाउने हो क्या। चारवटासँग गर्ने अनि पछि चारवटामा अनि छोड्नै मन लागेन भने थुक्की सुक गर्ने त हो अरे, थुक्की सुक गर्ने अनि चारवटा एउटी रोज्ने त अनि